जय मसीह। आज आइतबार जुन 30 तारिक असार 16 गते। आजको बाइबलीय खण्ड हितोपदेशको पुस्तक 29 अध्यायको 18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। एकजना पास्टरले यस्तो लेखेका छन्, थर्मोडाइनामिक्सको दोस्रो नियमले यो भौतिक सत्यता बताउँछ। यदि तिनीहरूलाई आफ्नै अवस्थामा छोडिदिने हो भने ब्रह्माण्डमा भएका सबै थोक अस्तव्यस्तता र क्षयतर्फ जान्छन्। कारहरूमा खिया लाग्छ, खाना सड्छ, यसलाई एन्ट्रोपी अर्थात् क्षयको नियम पनि भनिन्छ। अनि यस्तो क्षयलाई रोक्ने एकमात्र तरिका यसको प्रतिरोध गर्न बाहिरी ऊर्जा स्रोत परिचालन गर्नु हो। यसको लागि प्राविधिक शब्द नेगेन्ट्रोपी अर्थात् अक्षय हो। यसका लागि फ्रिज एक राम्रो उदाहरण हो। तपाईले यसलाई बिजुलीको स्रोतमा जोड्नुहुन्छ अनि यसले चिसो हावा उत्पन्न गर्छ जसले खानालाई सड्नबाट बचाउँछ। यदि फ्रिज यसको ऊर्जा स्रोतबाट विच्छेद भयो भने फेरि क्षयले कब्जा गर्नेछ र फ्रिजभित्रका चिजहरू दुर्गन्धित हुनेछन्। जब हामी परमेश्वरसँग विच्छेद हुन्छौँ तब के त्यस्तो हुँदैन र जीवन क्षय र अराजकतर्फ जान्छ? त्यसो भने हामीले हाम्रो क्षयीकरण हुने प्रवृत्तिमाथि कसरी विजय पाउन सक्छौँ? सोलोमन यस्तो जवाफ दिन्छन्, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। यदि पाप क्षय हो भने हाम्रो ऊर्जालाई परमेश्वरको आकारको दर्शनमा लगानी गर्नु नै त्यसको जवाफ वा अक्षय हो। नाशको अंग्रेजी समकक्षी शब्द हिब्रू शब्द पाराबाट आएको हो, जसको उचित अनुवाद क्षय नै हुन्छ। सायद चर्चका धेरै समस्याहरू पापको प्रचुरताबाट होइन तर दर्शनको अभावबाट आएका हुन् कि? हाम्रो आशय त्यहाँ पापका समस्याहरू छैनन् वा ती समस्याहरूसँग व्यवहार गर्नु आवश्यक छैन भन्ने होइन, तर अधिकांश सन्दर्भमा चर्चहरूलाई व्यस्त राख्नका लागि पर्याप्त दर्शन छैन। हाम्रो दर्शन हाम्रो सारा ऊर्जा माग गर्ने गरी पर्याप्त ठूलो छैन। त्यसैले हामी आफूलाई व्यस्त राख्न ससाना समस्याहरूमा ध्यान केन्द्रित गर्छौं। व्यक्तिगत स्तरमा पनि त्यस्तै हुन्छ। यदि हामीसँग परमेश्वरले हामीमा र हामी मार्फत के गर्न चाहनुहुन्थ्यो भन्ने बारे ठूलो दर्शन हुन्थ्यो भने हाम्रा समस्याहरू कम हुनेछन्, किनभने हामी आफैभन्दा ठूलो उद्देश्यका निम्ति समर्पित हुन्छौं। यसकारण क्षय र अस्तव्यस्ततामाथि विजय पाउन आज परमेश्वरबाटको दर्शनको खोजी गर्नु बुद्धिमानी हुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन।